नमस्कार, म चन्द्र भण्डारी। कार्यक्रम प्रतिभाको खोजी लिएर हिँड्ने सन्दर्भमा आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 8मा छौँ। वडा नम्बर 8को नेपाल थामी समाज भूमेथान सामुदायिक भवन मेचीनगर 8मा छौँ। यो थाङ्मी जातिको सामुदायिक भवन हो। थाङ्मी अपभ्रंश भएर थामी भयो। थाङ भनेको सीमा र मी भनेको मान्छे, अर्थात् सीमा क्षेत्रमा बस्ने मान्छे थाङ्मी अपभ्रंश भएर थामी भयो। त्यो थामी समुदायको बाक्लो उपस्थिति भनेको नेपालको दोलखामा पर्छ र सिन्धुपाल्चोकमा र देशका विभिन्न जिल्लामा थामी समुदायको उपस्थिति छ। विक्रम सम्वत 2068 सालको जनगणनामा थामी समुदाय अर्थात् थामी समुदायको जनसङ्ख्या 29,999 थियो भने विक्रम सम्वत 2078 सालको जनसङ्ख्यामा चान्चुन 32,000 थामी समुदाय देशभरि रहेका छन्। विभिन्न जिल्लामा थामी समुदायको बसोबास छ र झापामा 300 भन्दा बढी थामी समुदायको बसोबास रहेको छ। अलि बाक्लो उपस्थिति भनेको झापाको पृथ्वीनगरमा हो। यो जाति, यो समुदाय किराँत धर्ममा विश्वास गर्छ। आफ्नै भाषा छ, आफ्नो संस्कृति छ, इतिहासमा आफ्नो लिपि पनि थियो, तर आज लिपि कमजोर भएर गएको छ। आफ्नै परम्परा, आफ्नो संस्कृतिमा हुर्किएको यो जाति सिधा छ, भद्र छ, शान्त छ, श्रमशील छ, श्रममा विश्वास गर्छ। हामीहरू जहाँ छन् सङ्गठित हुने चेष्टा गर्दछन्। आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ, आफ्नो मूल्य छ, आफ्ना पुर्खाहरूले रोपेको संस्कृति र सभ्यता पनि छ। तर आजको नेपालको भूराजनीतिक अवस्थाका कारणले, नेपालको राजनीतिक अवस्थाका कारणले थामीहरूमा विभाजन पनि छ। थामीहरू एकजुट हुन नसकेको वर्तमान हामीसँग छ। भाषा, साहित्य, संस्कृति र कलाको क्षेत्रमा एकजुट भए पनि राजनीतिक आस्थाका हिसाबले पृथक पृथक राजनीतिक दलभित्र उहाँहरू आबद्ध हुनुहुन्छ। सम्झना गरौँ कि 2040 साल माघ 1 गतेका दिन पिस्कर हत्याकाण्ड भनेर संसारभरि एउटा बहुचर्चित हत्याकाण्ड भयो। तत्कालीन राज्य व्यवस्थाले, खास गरी पञ्चायती शासन व्यवस्थाले त्यहाँ स्थानीय माघे सङ्क्रान्तिका दिन स्थानीय व्यक्ति व्यक्तित्वले मेला लागिरहेका बेलामा गोली चल्यो। त्यो बेला सिन्धुपाल्चोकमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेका नेता हुनुहुन्थ्यो अमरसिंह भनेर, उहाँको टेक नेम अर्थात् भूमिगत नाम अमरसिंह, उहाँ र उहाँकी जीवनसङ्गिनी अष्टलक्ष्मी शाक्य, उहाँहरू दुईजना पनि त्यहाँ हुनुहुन्थ्यो र त्यस बेला गोली चल्यो। गोली चल्दा वीरबहादुर थामी र इले थामीको शहादत भयो, अर्थात् उहाँहरू मारिनु भयो। आज त्यस क्षेत्रमा इले थामी र वीरबहादुर थामीको शालिग प्रतिमा स्थापना गरिएको छ। पछिल्लो समयमा माओवादी विद्रोह कालखण्डमा 29 जना थामी युवाहरूले शहादत प्राप्त गरे। युद्धमा र शान्तिमा, अमन चैन कायम गर्न वा श्रममा थामीहरूको नेपालमा एउटा गौरवशाली इतिहास छ। त्यस्तो गौरव गर्नुपर्ने एउटा शान्त समुद्र जस्तो एउटा जाति आज विभिन्न राजनीतिक ध्रुवमा बाँडिएर आफ्नो भाषा, साहित्य, कला, संस्कृतिको उत्थान र विकासमा त्यति गम्भीर रूपले काम हुन सकिरहेको छैन। कुनै एउटा सङ्गठनमा आबद्ध हुनु पर्यो भने, थामी समाज स्थापना गर्नु पर्यो भने त्यहाँभित्र पनि गठबन्धनको मार खेप्नुपर्छ। यो प्रवृत्तिले गर्दा आज अल्पसङ्ख्यक समुदाय राजनीतिक कारणले गर्दा पनि विक्षिप्त अवस्थामा आउनु परेको वर्तमान छ। हामी खोजी अभियानमा छौँ। हामी लुकेका प्रतिभाहरूलाई खोज्छौँ, लुकेका अल्पसङ्ख्यक जातिहरूको घर दैलोमा आउँछौँ, उनीहरूका सांस्कृतिक कलाको उत्थान, विकास र वैभवमा केही भूमिका खेल्न सक्छ कि समाजले भनेर हामी समेत प्रेरित गर्दछौँ। र आज यही सन्दर्भमा हामी झापाको साबिक काँकरभिट्टा, वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 8, वडा नम्बर 8को वडा कार्यालयको नजिक रहेको यो थामी सेवा समाजको भवनमा हामी छौँ। यहाँ मुख्यतया उँधौली र उँभौली पर्वमा वर्षमा दुई पटक यहाँ कार्यक्रम गर्ने गरिन्छ। र आज हामी थामी समाजलाई खोज्दै आउँदा थामी समाजका पूर्व केन्द्रीय उपाध्यक्ष लालबहादुर थामीसँग छौँ र थामी समाजको उत्थानका लागि आफ्नो जीवन दान गरिरहनुभएका दुईजना व्यक्तित्व पनि हाम्रो साथमा हुनुहुन्छ। अब हामी थामी समाजको बारेमा थोरै चर्चा गर्छौँ। थामी सभ्यता, संस्कृति, कलाका बारेमा थोरै चर्चा गरेर थामी समुदायको उत्थान र विकासमा के भूमिका निर्वाह गर्न सकिन्छ, अल्पसङ्ख्यक जाति र समुदायको उत्थानमा राज्यले के भूमिका निर्वाह गर्नुपर्छ, स्थानीय तहले के भूमिका निर्वाह गर्दा यो जातिको उत्थान हुन्छ। आज थामी समुदाय अल्पसङ्ख्यक त छँदैछ, तर राज्य प्रणालीभित्र, नोकरशाही तन्त्रभित्र, यहाँको ब्युरोक्रेसीभित्र एकजना इन्सपेक्टरदेखि बाहेक माथि उठ्न सकेको कोही पनि छैन। एउटा गाउँपालिकाको सचिवदेखि बाहेक उच्च स्तरमा कोही पुग्न सकेको छैन। केही शिक्षकहरू हुनुहुन्छ, केही विभिन्न सेवामा सक्रिय हुनुहुन्छ, तर राज्यको पहुँच छैन। राजनीतिक दलभित्र पनि थामीहरू आबद्ध छन्, तर अवसर छैन। एउटा थामीले आज मन्त्री पद प्राप्त गरेको छैन। थामी समुदायलाई दुईटा राजनीतिक दलले, खास गरी नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले समानुपातिक सांसद दुईजनालाई त बनायो, तर त्यहाँदेखि माथि जाने अवस्था छैन। थामी समुदाय मुलुकका मेयर, डेपुटी मेयर, उपप्रमुख भएर बस्नुभएको अवस्था छैन। शिक्षकभन्दा माथि जान नसक्ने अवस्था सृजना भएको छ। थामी समुदायले नेपालको राजनीतिक आन्दोलनमा रगत बगायो। थामी समुदायले नेपालको राजनीतिक आन्दोलनमा श्रमको क्षेत्रमा पसिना दियो, तर त्यो समुदाय आज ठगिएको छ। आफ्नो भाषा लोप भएर जाँदैछ। अन्तर्जातीय विवाहको कारणबाट पनि लोप हुँदैछ र पाठ्यक्रममा समावेश नभएका कारणबाट आफ्नो कुरा पढ्न नपाउँदा पनि नयाँ बालबालिकाहरू लोप भएर गएको वर्तमान छ। यो अवस्थालाई माथि उठाउन मूलत थामीहरू जहाँ जहाँ छन्, थामु समुदाय जहाँ जहाँ छ, थामी समुदाय, त्यो समुदायको उत्थानका लागि स्थानीय सरकारले बजेट विनियोजन गर्ने, पढ्नलाई प्रोत्साहित गर्ने, उनीहरू काहीँ नर्स छन्, काहीँ युवाहरू छन् प्रहरी सेवामा वा विभिन्न सेवामा सङ्गठित गरिदिने हो भने स्थानीय सरकारले थामीहरूको हित र कल्याणका निमित्त रक्षा गर्न सक्छ। उनीहरूको भाषा नमरोस्, जातिको उत्थान होस्, विकास होस्, वैभव देख्न पाइयोस्। त्यसै जन्मिएको हुँदैन जाति, उसको आफ्नो इतिहास छ, आफ्नो परम्परा छ, धर्म छ, भाषा छ, लिपि छ, शिक्षा छ, सभ्यता छ र जीवन बलिदान गर्ने उत्सर्गको भावना छ। तर थामी जातिहरू अल्पसङ्ख्यक भएर पनि दिनैपछि अल्पसङ्ख्यामा रहनुपर्ने यो बाध्यात्मक अवस्थाले उनीहरूको संस्कृति विलुप्त हुने अवस्थामा छ र यसलाई जगाउनका निमित्त युवा साथीहरू लाग्नुभएको छ, प्रौढ मित्रहरू लाग्नुभएको छ, आमा दिदीबहिनी पनि सङ्गठित त हुँदै हुनुहुन्छ। तर राज्यले केन्द्रीय स्तरबाट, प्रादेशिक क्षेत्रबाट र स्थानीय तहबाट, नगरपालिका, गाउँपालिकाहरूबाट पर्याप्त ध्यान नदिँदा थामु समुदाय सधैँभरि के अल्पसङ्ख्यक भएर बस्ने? आज मुलुकलाई रगत चढाएको त्यो जाति, प्रजातान्त्रिक आन्दोलनमा रगत दिएको समुदाय, समाजवादी आन्दोलन, साम्यवादी आन्दोलन, क्रान्तिकारी आन्दोलन होमिएको समुदायले आज मात्रै एउटा इन्सपेक्टरभन्दा माथि जान नपाउने यस्ता विडम्बनाहरूको बिचमा हामी थोरै छलफलका लागि आज मेचीनगर नगरपालिका वडा नम्बर 8 स्थित उहाँहरूको भूमि स्थानमा आएर हामी छलफल गर्न लागिरहेका छौँ। म सबभन्दा पहिले यहाँहरूलाई हार्दिक सम्मान स्वागत गर्छु। म बस्ने अनुमति लिन चाहन्छु। धन्यवाद सर। यहाँको शुभ नाम के पर्यो?
मेरो नारायण ध्वज थामी।
नारायण भोज थामी।
हजुर, मेरो धनवीर।
यहाँको शुभ नाम के पर्यो? धनवीर थामी। यहाँ थामी समाजका पूर्व केन्द्रीय उपाध्यक्ष लालबहादुर थामी मित्र हुनुहुन्छ। सानो उमेरदेखि नै यो संस्थामा आबद्ध रहेर आफ्नो भूमिका निर्वाह गर्दै भाषा, साहित्य, कला, संस्कृति र राजनीतिमा सङ्गठित भएर उहाँले भूमिका निर्वाह गर्नुभएको छ। हामी यहाँहरूसँग आज छोटो कुराकानी गर्छौँ। यो अनुमति दिनुहुन्छ नि कुराकानीका लागि? है, सन्चै हुनुहुन्छ?
हुन्छ, सन्चै छु।
लालबहादुरजी, आज हामी तपाईँको यो थामी समाजले निर्माण गरेको यो स्थलमा छौँ, यो सामाजिक भवनमा छौँ, समाजको भवनमा छौँ।
हजुर हजुर।
यो भवन कहिले बन्यो?
यो भवन तपाईँको 2068 सालको जनआन्दोलन पछाडि, सरी 62-63को जनआन्दोलन पछाडि चाहिँ अब थामीहरूको पनि आर्थिक अथवा सांस्कृतिक विकासको निमित्त चाहिँ राज्यले पनि एउटा चाहिँ छुट्याइएको जुन अवस्था छ यो आदिवासी जनजातिहरूलाई, लोपोन्मुख जातिहरूलाई, त्यस क्रममा चाहिँ यो हामीले संस्कृति संरक्षण गर्नको लागि धार्मिक संस्था निर्माण गर्नको लागि चाहिँ 68 सालमा चाहिँ यो स्थापना सुरु गरे हो। अब यसमा नगरपालिकाले तपाईँको जो जनप्रतिनिधि नहुँदा नगरपालिकाले हामीलाई 1 लाख रुपियाँ पैसा चाहिँ नेपाल थामी समाजको यो भूमे थानलाई बजेट विनियोजन गरिसके पछाडि हामीले यो 68 सालको सुरुवातकालमा हामीले यो एउटा चाहिँ तल यो फाउन्डेसन सुरु गऱ्यौँ। हजुर, सुरु गऱ्यौँ।
सुरु गर्नुभयो। अहिले झापा जिल्लामा थामीहरूको जनसङ्ख्या ट्याक्र्याक्कै भन्नुपर्दा कति होला?
ठ्याक्कै भन्नुपर्दा अहिले हामी यो घर चाहिँ भन्नुपर्दाखेरि हाम्रो जम्मा 68 घर छ।
68 घर छ झापा जिल्लामा।
68 घर झापा जिल्लाभरि।
झापा जिल्लामा 68 घर छ,
झापा जिल्ला भनेको मेचीनगरमा तपाईँको 22 घर छ, पृथ्वीनगरमा 26 घर छ, अन्य यो तपाईँको चाहिँ शिव शताक्षी र तपाईँको चाहिँ गौराजा अनि दमकमा गएर अरू के अरे घरहरू हुनुहुन्छ र यसमा 350 भन्दा माथि हाम्रो जनसङ्ख्या छैन।
22 घर छ, 26 घर छ। तपाईँ के पेसा के व्यवसाय सञ्चालन गर्नुहुन्छ?
मैले व्यवसाय पेसा चाहिँ सामान्य एउटा मेरो चाहिँ थामी होटल छ, थामी होटल छ यहाँ तपाईँ
थामी होटल छ। यो थानदेखि अलि तलतिरपट्टि एउटा होटल छ, त्यो होटल तपाईँको?
होटल मेरो छ।
हजुर हजुर, सानो गाउँले होटल छ जहाँ अर्डर गर्दा भात खान पाइन्छ होइन, त्यस्तो होटल छ।
म गाउँले होटल छ, पाइन्छ। हजुर हजुर।
अरू दायाँ बायाँ के छ?
मैले अब मेरो खासै भने म 45 सालदेखि सामाजिक सांस्कृतिक अथवा आर्थिक रूपान्तरणको निमित्त विद्यार्थी अवस्थामा मैले यो समाज परिवर्तन गर्नको लागि एउटा समाजमा उभिएको एउटा चाहिँ सेवक हुँ। यस मानेमा म समाजमा नै मैले एउटा समय दिएको छु। म सामाजिक एउटा कार्यकर्ता भएको हिसाबले
तपाईँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ, तपाईँ जहाँ आबद्ध हुनुहुन्छ त्यो आबद्ध भएको संस्थाले तपाईँलाई माथि उठाउने कोसिस गरेको छ कि छैन?
यसो भन्दै गर्दाखेरि नेपाल थामी समाजले मलाई एउटा यो नेपालमा चाहिँ एउटा थामी समुदायको नेतृत्व गर्छ भन्ने एउटा चाहिँ पहिचान दिन सकेको छ।
सकेको। तपाईँ केन्द्रीय पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँको पनि राजनीतिक आस्था होला।
हजुर हजुर।
राजनीतिक क्षेत्रमा तपाईँ वडा अध्यक्ष, उपप्रमुख, प्रमुख वा नगर परिषद सदस्य वा पार्टीको उच्च तहमा तपाईँ पुग्नु भएको छ कि छैन?
पार्टीले सिफारिस त गरेको थियो तर कार्यान्वयन प्रक्रियामा पार्टीले गर्न सकेको छैन। म पार्टीलाई एउटा दुखित छु म, होइन,
सकेको छैन। त्यसमा तपाईँ दुखित हुनुहुन्छ, दुखित हुनुहुन्छ। तपाईँहरू उठ्नुपर्छ, राजनीतिमा हस्तक्षेप हुनुपर्छ, माथि संसदमा पुगेर कानुन बनाउने ठाउँमा पुग्नुपर्छ भन्ने चेत यहाँहरूसँग छ, तर पुग्न सक्नु भएको छैन।
एकदमै छ, सकेका छैन।
यहाँको शुभ नाम एकचोटि फेरि पाउन।
मेरो हजुर धनवीर थामी।
यहाँ थामी समाजको के हुनुहुन्छ?
थामी समाजको चाहिँ यसो तपाईँको यसो कुल देउताहरू यसो बुझाउने अलिक त्यस्तै।
गुरु।
कुल देवता बुझाउने गुरु हुनुहुन्छ। किराँत धर्ममा तपाईँहरू आबद्ध हुनुहुन्छ, कुल देवता मान्नुहुन्छ, उँधौली उँभौली पर्वमा तपाईँहरू सङ्गठित हुनुहुन्छ होइन?
हजुर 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 मान्नु।
यहाँको उमेर कति भयो?
मेरो अहिले लगभग 55-56मा छु हजुर।
कहाँ जन्मिनुभयो यहाँ?
म दोलखाको तपाईँको यो लापिलाङ।
दोलखामै जन्मिनु। यहाँको जन्म कहाँ भयो?
मेरो जन्म आलमपुरमा जन्म भएको हो। अहिले तत्कालीन आलमपुर हो, अहिले चाहिँ बिगु गाउँपालिका भन्छ, दोलखा होइन।
दोलखा। दोलखा।
अब
यहाँको शुभ नाम फेरि एकचोटि भनिदिनु न।
मेरो नारायण ध्वज थामी।
नारायण। यहाँ के गर्नुहुन्छ थामी समाजमा?
थामी समाजमा चाहिँ अब म चाहिँ इलामको जन्म हो, इलामबाट आएको म अहिले 64 सालमा।
इलामको कुन ठाउँमा?
इलामको गोर्खे नगरपालिका।
गोर्खेमा। त्यहाँ कति कति हुनुहुन्छ थामी परिवार?
त्यहाँ चाहिँ पुरै छन्।
हजुर,
त्यहाँ चाहिँ थामीहरू भनौँ अब हामी म बसेको दिन अझ पल्लोपट्टितिर नयाँ बजार एकदम पुरा छन् थामीहरू।
थामीहरू हुनुहुन्छ।
हुनुहुन्छ।
करिब 800।
उहाँहरूको जीवनस्तर कस्तो छ त्यहाँ इलाममा?
इलाममा ठिकठिकै छ सबैको।
खाना लाउनु पुग्ने अवस्था छ? यसो दबाई गरौँ, रोगको उपचार गरौँ भन्ने पैसा उहाँहरूसँग छ?
खाने लाउने अहिले चाहिँ छ, पहिला चाहिँ थिएन।
शिक्षामा कस्तो छ? त्यसलाई बन्द गरौँ। शिक्षामा कतिको अगाडि हुनुहुन्छ?
शिक्षामा पनि अहिले चाहिँ अलि राम्रो हुँदैछ र पहिला थिएन, पहिला थिएन।
पहिले थिएन, अहिले थिएन।
अब म पनि अब त्यहाँ अब हाम्रो स्कुलमा 5 क्लासमा पढ्थेँ, 5 क्लास पढेँ मैले, 5 क्लास पढेँ।
5 कक्षा पढ्नुभयो।
त्यहाँदेखि उता पढ्नु सकेन, अब पढ्ने ठाउँ थिएन।
लालबहादुरजीको शिक्षा कति हो?
मेरो अहिले शिक्षा चाहिँ मेरो अध्ययन 12 हो।
12 हो।
हजुर।
यहाँले कति अध्ययन गर्नुभयो?
मैले चाहिँ हजुर अब बुवा आमाको अलिक निम्न अवस्था थियो र त्यति पढाइमा चाहिँ भएन हजुर।
भएन, भएन,
हजुर अलिक यसो अब देश परदेश घुम्दाखेरि अलिअलि साथीभाइहरूसँग चाहिँ यसो सिक्यो भन्नुपर्छ हजुर।
सिक्नुभयो। जे होस्, तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ, आफ्नो थान थानैयामा बसेर पूजा अर्चना गर्न अरूहरूलाई पनि शिक्षा दिनुहुन्छ।
हजुर
तपाईँहरूले कुनै पाठशाला पनि स्थापना गरेको जस्तो लाग्छ
यो हाम्रो चाहिँ अब थाकथलो भनेको अलिकति म थोरै यसो यो विषयमा कुरा राख्छु हजुरलाई छोटकरीमा।
छोटकरीमा।
अब थामी समुदाय कसरी चाहिँ यसको उत्पत्ति भयो भन्ने विषयमा म थोरै जानकारी राख्न चाहन्छु हजुर समक्ष है।
अब यो थामी समुदायहरू भनेको तपाईँको चाहिँ यो सिमाङघाट कुमाङघाट हुँदै चाहिँ दोलखाको तपाईँको चाहिँ राङराङ थली जुन चाहिँ हाम्रो थाक्थलो भन्छ, दोलखा जिल्लाको अहिलेको चाहिँ भीमेश्वर नगरपालिकाको चाहिँ एउटा क्षेत्रमा छ। अहिले पनि त्यहाँ चाहिँ एउटा सांस्कृतिक पर्यटक क्षेत्र बन्दैछ। त्यो क्षेत्रमा चाहिँ हाम्रो यापति छुक र सोनारे आजी पिता पुर्खा उहाँहरू त्यो ठाउँमा बसोबास गरेर त्यहाँबाट चाहिँ हामी सन्तान भएर चाहिँ अहिले हामी सरले भने जस्तै 32,000 जनसङ्ख्यामा पुगेका छौँ।
पुग्नु भएको
र त्यस पछाडि अब बसोबासको क्रममा थामी समुदायहरूको चाहिँ अब यहाँ नेपालमा मात्रै भए चाहिँ उसको आफ्नो जीवनयापन हुन सकेन। अहिले हाम्रा दार्जिलिङ भारतमा पनि दार्जिलिङमा थामीहरूको बसोबास छ, भुटानमा पनि छ, अब तपाईँको चाहिँ अन्य अन्य देशहरू पनि छन्। र यसलाई चाहिँ अपग्रेड हुँदै गर्दाखेरि थामीहरूको चाहिँ अलिकति थोरै चाहिँ डेभलप चाहिँ भएको छ। तर साँच्चै भन्यो भने दोलखा जिल्लामा अहिले पनि थामीहरूले 10-12 महिना तपाईँको चाहिँ दुःख गर्नुहुन्छ, 3 महिना मात्रै खाना पुग्छ क्या।
त्यस्तो गरिबी छ।
त्यो अवस्थामा चाहिँ अनि हाम्रो चाहिँ थामीहरू चाहिँ यो पहिले पहाडै पहाड भएर चाहिँ दार्जिलिङमा गएर चाहिँ भरिया बोकेर भारी बोकेर चाहिँ आफ्नो जीवनयापन आफ्नो घर परिवारलाई यसरी चाहिँ तपाईँको चाहिँ चलाउने र चलन रहेछ। अब बिहेमा साँच्चै भन्ने भने हाम्रो 3 दिन 3 रात बिहे हुन्छ।
3 दिन 3 रात।
त्यो बिहेमा तपाईँको चाहिँ हामीले रित बुझाउनुपर्छ। अब तपाईँको 4 दाम 12 दाम भनेर यसरी बुझाउनुपर्छ। अब खुट्टामे भनेर सुरु गर्नुपर्छ। यसमा धेरै खर्चहरू आउँछ। अब त्यो बिचरा बेहुला र बेहुली भनौँ न, बेहुला र बेहुली बिहे गरिसके पछाडि उसले आफ्नो अब ऋण तिर्नको लागि अब ऊ आयातित भएर दार्जिलिङमा आउनुपर्ने अवस्था त्यो बेलामा रहेछ।
जस्तो दार्जिलिङमा एकजना प्रतिष्ठित लेखिका हुनुहुन्छ, कवयित्री हुनुहुन्छ, सुमित्रा अविरल, यहाँहरूको चिनजान सम्पर्क छ।
हजुर, एकदम चिनजान छ मेरो।
अनि दार्जिलिङबाटै आउनुभएको थियो पहिले, सम्भवतः मादरी हाट कतातिरबाट हो। मञ्जुला थामी एयर होस्टेस पनि हुनुभयो उहाँ एकचोटि होइन।
हजुर,
राजधानी काठमाडौँतिर कता हुनुहुन्छ, सायद उहाँ पृथ्वीनगरबाटै जानुभयो होला। उहाँसँग चिनजान छ।
एकदम छ चिनजान छ।
यो स्तरका साथीहरूसँग तपाईँको चाहे वारी चाहे पारी, सिमाना पारी बस्ने हुन् वा सिमाना वारी बस्ने हुन्, भाषा साहित्यले तपाईँहरूलाई जोडेको छ।
हजुर छ,
तपाईँहरूको एउटै कुलपूजा छ। तपाईँहरूको धर्म र संस्कृतिमाथि वैदेशिक थिचोमिचो आक्रमण भएको छ कि छैन?
त्यो निश्चित भएको छ। हामीले चाहिँ तपाईँको यो 62-63को जनआन्दोलन पछाडि थामी समुदायभित्रमा पनि तपाईँको आयातित धर्म, अहिले भनौँ न यो क्रिस्चियन धर्मले अलिकति हामीलाई हस्तक्षेप गरेको अवस्था छ। हाम्रो साँच्चै भन्ने हो भने आर्थिक विपन्नताको कारणले पनि हो, किनभने आफ्नो धर्म र संस्कार संस्कृति चाहिँ तपाईँको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हामी समुदायभित्र छ। तर हामी विपन्न वर्ग हुँदै गर्दाखेरि हाम्रो विपन्न वर्गलाई फाइदा उठाएर चाहिँ धर्मको नाममा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ लोभ लाभ देखाएर आर्थिक देखाएर चाहिँ उहाँहरू परिवर्तन भएको अवस्था छ। यो राज्यले यसलाई चाहिँ तपाईँको निराकरण गर्नु जरुरी छ, अथवा राज्यले यसलाई
भने जबरजस्ती धर्म परिवर्तन भइरहेको छ, भइरहेको।
एकदम परिवर्तन भइरहेछ।
यो बारेमा तपाईँ आम थामी समुदायलाई के सम्बोधन गर्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ,
अब यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु भने तमाम नेपाल थामी समाजका तमाम थामी परिवारहरू अथवा हाम्रा थामी कम्युनिटीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने हाम्रो पिता पुर्खाले मान्दै आएको हामी जाति पछाडि धर्म, भाषा, संस्कृति नभए जाति रहँदैन। यो यसलाई उजागर गर्नलाई, संरक्षण गर्नको लागि आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कृतिलाई संरक्षण सम्वर्धन गरौँ। मैले यही अनुरोध गर्न चाहन्छु सबैलाई।
के गर्न चाहनुहुन्छ?
हजुर
धेरै धेरै धन्यवाद छ। यहाँका हातमा केही पुस्तकहरू छ, मेरो हातमा पनि एउटा यहाँले दिनुभएको छ होइन।
हजुर हजुर
यो थामी बाखे, थामी आवाज, यो राष्ट्रिय वार्षिक एउटा मुखपत्र यहाँहरूसँग छ।
हजुर
अरू के के कृति अलिक ठुल्ठुला पनि देख्छु म। अनि एउटा यो छ होइन, यो सम्भवतः बेलायतबाट प्रकाशित भएको 15 वर्ष लगाएर तयार भएको एउटा बेलायती लेखकले निर्माण गरेको एउटा कृति पनि यहाँको हातमा छ होइन।
हजुर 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 हजुर
यसमा यो किताबप्रति तपाईँहरू सन्तुष्ट नै हुनुहुन्छ? यसको खोज अनुसन्धान गरेर तपाईँहरूको वैभव के थियो, इतिहास के थियो, तपाईँहरूका सोच, धर्म, संस्कृतिका कुराहरू यहाँ उल्लेख छन्।
एकदम सन्तुष्ट। हजुर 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 हजुर
त्यसै गरी यहाँ अर्को एउटा थाङ्मी बाखे, यो पनि थाङ्मी बाखे भनेको थामीको आवाज है, थामी आवाज भने राष्ट्रिय आवाज दैनिक एउटा त्रैमासिक पनि छ होइन।
आवाज, थामी आवाज। हजुर हजुर
तर लेखन क्षेत्रमा, साहित्यको क्षेत्रमा अब जस्तो निको थाङ्मी खाम होइन, यो भनेको के हो?
खाम। हजुर, निको भनेको हाम्रो, थाङ्मी भनेको थामी, खाम भनेको भाषा
भाषा होइन। यस्ता कृतिहरू पनि यहाँहरूले उत्पादन गरेर यो देशव्यापी रूपमा यी कृतिहरू बजारमा छन्।
छन्। हजुर
अर्थात् सम्पादकहरू छन्, लेखकहरू छन्, कविहरू छन्, केही विद्रोहका आवाजहरू पनि छन् होइन।
छन्। हजुर,
म एउटा तपाईँको भाषाको एउटा सानो सिर्जना यहाँ सुनाउँछु। हुचाकारी, हुचाकारी भनेको के हो?
हुचा भनेको चाहिँ हाम्रो चाहिँ नानीहरू।
नानीहरू होइन, नानीहरू।
हजुर, हुचा
ए निको हु ए हुमी नासाइको निकोकारी, साङ साङ मिङ बुसीको जेक्सीको माइदु नाडी, स्कुल ते हेनको बानपाली आहे मानम पाको बानपाली हेनको बानपाली पढाइ सिसा काई लिबिनी जेखा थासाकाई लिबिनी जेखा थासाकाई।
भन्नु।
कति मिठो भाषा हैन?
हजुर,
यो भाषा लोप हुँदै गर्दा यहाँहरूलाई कतिको पीडा छ,
एकदमै।
कस्तो छ, कस्तो लाग्छ?
हेर्नुहोस्, अब त्यही भएर त हामीले समाज निर्माण गरे हो। यो समाज त्यसैकै निर्माण हुँदैन।
समाज निर्माण गरे हो, त्यसै हुँदैन।
जब पीडा हुन्छ, जब उसलाई अत्याचार हुन्छ, त्यसको चाहिँ तपाईँको अत्याचार पछाडि उसले एउटा चाहिँ आवाज उठ्छ, आवाज उठेर सङ्गठित हुन्छ क्या। त्यो सङ्गठित हामीले यो गर्नु खोजेको हौँ। हाम्रो लोप भाषा लोप भएर गइसकेको छ, हाम्रो धर्म संस्कृति लोप भएर गइसकेको छ। राज्यले त्यो व्यवस्था पनि गरेको छैन, एकदम हेलचक्राइ छ। 62-63को जनआन्दोलनमा हामीले त्यही आवाज उठाएको हो कि हाम्रो भाषा, धर्म, संस्कृति र राजनीतिक अधिकार र चाहिँ हामी एउटा अनागरिक बन्न नपरोस्, नेपालमा हामी नागरिक सरह बाँच्न पाइयोस्। हामीले पाउने अधिकार चाहिँ हामी यही देशको नागरिक हौँ, यो नागरिकले चाहिँ पाउने अधिकार के हो त, त्यो अधिकार हामीले प्राप्त गर्न सकोस् भनेर हामीले आवाज अहिले उठाइरहेछौँ। यो किताबमा यहाँले हेर्नुहुनेछ, अध्ययन गरिदिनुहोस्। हामी आग्रह गर्छौँ हाम्रा मिडिया के अरे हजुरहरूलाई, होइन?
धेरै धेरै धन्यवाद छ। यो तपाईँहरूको लिपि पनि रहेछ नि पहिले आफ्नो भाषाको एउटा अक्षर, अहिले त्यो लिपि देख्न पाइँदैन, लोप भएर गयो।
लिपि थियो अरे पहिला, छैन, लोप भएर गयो।
यो चिन्ताको विषय हो नि।
हजुर
लिपिको उत्थानका निमित्त केही लिपिका विज्ञहरू हुनुहुन्छ?
हजुर
हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
अब आफ्नै पुस्तक, आफ्नै पाठ्यक्रम, अनि यो विद्यालयमा स्थानीय तहले वास्तवमा जनसङ्ख्याका आधारमा एक एकवटा विषय चाहिँ ऐच्छिक थामी विषय राखिदिए, त्यो पनि एउटा अधिकारको कुरा हो। तपाईँहरूको भाषा मर्ने थिएन, जाति मर्ने थिएन।
हजुर,
अन्तर्जातीय विवाहले पनि धेरै ठाउँमा हानि नोक्सानी पुर्याएको हामी सुन्छौँ, होइन?
हजुर
जस्तो एउटा थामी र एउटा बाहुनको बिचमा विवाह भयो भने त्यहाँ नेपाली भाषा पर्वते भाषा मात्रै रहने भयो, थामी भाषा त मरेर जाने भयो, अनि त्यहाँबाट जन्मिएको नानी त त्यो जानकारी राख्दैन।
हजुर मरेको हराएर गयो। हजुर।
त्यसले गर्दा अन्तर्जातीय विवाहको बारेमा केही राम्रा कुराहरू पनि छन्, तर यसका भाषा संस्कृतिको हिसाबले केही अप्ठ्यारा कुराहरू पनि आउँदा रहेछन्। धन्यवाद छ। एकछिन हामी गुरुजी सँगसँगै यहाँ पनि जाउँ, यो थान एकछिन हेरौँ हामी छोटो समयमा।
हस्,
यो रहिरहोस्, थान हेरौँ।
जुत्ता खोल्नुपर्छ होला,
यो थान के थान भन्छ यसलाई हामी?
यो चाहिँ हजुर मेरो तर्फबाट हजुरलाई नमस्कार छ। यो सेवा
छैन आफ्नो भाषाबाट आज
आफ्नै भाषामा भन्नु।
आफ्नै भाषामा भन्नुपर्दा चाहिँ कानीको गुरी उहिलेदेखि बाजा बोजू जुजु च्याप्जुए माराइदु देवागुरी हाम्रो यो जुन शिलादेखि उत्पत्ति थादु चाहिँ रिङ भन्छौँ हामी चाहिँ शिलालाई हजुर। अनि यो रिङमा चाहिँ हामीले उहिलेको चाहिँ पिता पुर्खादेखि नै राधु संस्कार गुरी नेका चाहिँ एकदमै रिङते पूजा नुवादु चाहिँ कहाँ भूम्या देवा जेखा जेखा गुरुपाले नातावाले निथे होकिताले आपा आमा जुजु च्याप्जु है नातावाले नेका भूम्या गुरी जेठको गुरी उभौली
मङ्सिर
मङ्सिरको गुरी उँधौली नुङताले निस्फेरो पूजा नुवादु नि।
वर्षमा दुईचोटि, मङ्सिर र जेठमा, हैन?
हजुर हजुर, जेठमा जेठ चाहिँ
धान रोप्ने बेलामा र धान पाकिसकेपछि उधौली र उँभौलीको यहाँ पूजा गर्नुहुन्छ।
हजुर जो
यो क्षेत्रको पुजारी यहाँ नै हुनुहुन्छ, गुरु यहाँ नै हुनुहुन्छ, हैन?
हजुर। अब मतलब कोही अब अलिक जान्नेहरू पनि आउनुहुन्छ, नभएदेखि यहाँ रेखदेख गर्ने चाहिँ हामी नै हुनु। हजुर हजुर,
तपाईँहरू नै हुनुहुन्छ। तपाईँ पेसाले तपाईँ एउटा सिटी रिक्सा चालक,
खेती पनि गर्छु हजुर।
खेती पनि गर्नुहुन्छ र यो आफ्नो धर्म संस्कृतिलाई पनि तपाईँ रक्षा गर्नुहुन्छ।
हजुर यसो
कति राम्रो कुरा, धेरै धेरै धन्यवाद छ।
एकदम हजुर।
यो तपाईँहरूको उधौली उँभौली लगायतका पर्वहरू सधैँभरि जागेर जाउन्, तपाईँहरूको भाषाको उत्थान होस्, होइन?
पूजा कसरी गरिन्छ एकपल्ट सुन्नु,
पूजा चाहिँ कस्तो के के गरिन्छ छोटकरीमा भन्दा?
पूजा चाहिँ हामीले अब त यो आफ्नै कुराबाट भनौँ है, यस्तो भन्छौँ हाम्रो यो पहिला जुन सबै सामान सामग्री नाको दुम्ताले गुरी दियो दर्पण फालफुल सयले धुप पाली नाताले गुरी साङ्गो मासाङ मादु साङ ज्यौचा वानन काव्य चाहिँ परमेश्वर कानेका चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको देवी देउराली पाली साँची नाताले सिमे भूमे नाक नगेनी पाली साँची नाताले अकसाको चन्द्र सूर्य पत्तालाको बासुकी देव नाक नगेनी साँची नाताले कानीको भूम्या देवागुरी चाहिँ परमेश्वर याङदेखि उद्घाटन नुवान काँगा चाहिँ शाखाले मिली पाली चाहिँ परमेश्वर काङा भेला थाइताले का भूम्या नुङवादु छ, हाँसी खुसी रमाइलो तरिका नुङवादु काङा चाहिँ परमेश्वर साङो मासाङ नादु साङो का चाहिँ परमेश्वर का लहरा धुपे मासाङ नादु साङो, पहरा धुपे मासाङ नादु साङो का लिखेवाला धुपे मासाङ नादु साङो का भीमसेन पाती धुपे मासाङ नादु साङो काबे मनसारा धुपे मासाङ नादु साङो, धनसारा धुपे मासाङ नादु साङो, छोटा मार्सी धुपे मासाङ नादु साङो, बडा मार्सी धुपे मासाङ नादु साङो का हिमाल डाटेको हिमाल गौरी गाईको धुपे मासाङ नादु साङो का भिरकोटो धुपे मासाङ नादु साङो, साल धुपे मासाङ नादु साङो का चाहिँ परमेश्वर ठाडे बुटा जरा बुटाको धुपे मासाङ नादु साङो का परमेश्वर हिमालदेखि तराई, तराईदेखि पूर्व पश्चिम उत्तर दक्षिण नातावाले साँची नातावाले काबे चाहिँ निको भूम्या देवा साँची नातावाले का शाखाले मठ मन्दिर देवा पाली साँची नातावाले काङा उधौली उभौली नुवादु वर्षाको निष्चोटी नुवादु काङा परमेश्वर साङो मासाङ नादु साङ जोचा भन्न चाहिँ परमेश्वर बुढा पुर्खा शाखाले उच्चा पाली नातावाले काङा चाहिँ परमेश्वर अन्य बाली यिनी फुचा खेलो स्याटुडी मेसा पाडा यिनी फुचा खेवा काङा खेती किसान यिनी फुचा खेलो काङा चाहिँ परमेश्वर इष्टमित्र देव पित्र कुल कुटुम्ब मागिनी फुचा खेलो चाहिँ परमेश्वर गातावाले का चाहिँ परमेश्वर भूम्या देवा साँची नावान काङा देवी देउराली पाली साँची नातावाले काङा चाहिँ परमेश्वर पुर्खा पाली जुजु च्याप्जुए मानाइदु देवा पाली नियैका उचा पाली थाइले नियैका संस्कार मानाइवादु छ गातावाले काङा याङ है परमेश्वरका कागुरीका परमेश्वर रीतिरिवाज संस्कार पाली नियैमा चिन्ता मुआकी गातावाले साङो मासाङ नादु साङो भनेर यस्तै
त्यो साँगामा सन्देश।
यसरी पूजा विधिको कुरा हो यो।
तरिकाले।
कति राम्रो छ यो विधि, यो परम्परा, यो संस्कृति, यो सभ्यता, पुर्खाले रचना गरेको यो जुन सृष्टि छ तपाईँहरूको बिचमा, यो कहिले पनि नहराओस्। जागेर जाउँ। युवा पुस्तामा भाषा, साहित्य, संस्कृति र कलाले उनीहरूलाई अझ उन्नत बनाएर जाउँ, शिक्षित बनाएर जाउँ, सभ्य बनाएर जाउँ। आज हामी छोटो समय यहाँको बिचमा आयौँ। लालबहादुर थामीजी, हाम्रा गुरुजी र हाम्रा मित्रले जुन हामीलाई चर्चा परिचर्चा गरिदिनु भयो, आजको कार्यक्रम अब हाम्रो निर्धारित समय सकिन लागेकोले गर्दा अब हामीले बिदा माग्नुपर्ने हुन्छ। यहाँहरूले समय दिनुभयो। फेरि फेरिका दिनहरूमा पनि हामी आउनेछौँ। तपाईँहरूका विभिन्न सार्वजनिक समारोहहरूमा, उधौली उँभौली पर्वहरूमा, तपाईँका मरुमराउहरूमा पनि उपस्थित भएर तपाईँको संस्कृति, तपाईँको जातीय अस्तित्व र तपाईँले भोगेको जिन्दगानीका बारेमा फेरि पनि विशद चर्चा गर्ने, समीक्षा गर्ने, टिप्पणी गर्ने, लेख्ने, पढ्ने र सार्वजनिक गर्ने काममा मौका दिनुहुनेछ भन्ने हामी विश्वास राख्छौँ। अन्त्यमा जाँदा जाँदै एकै मिनटमा यहाँले केही सन्देश प्रवाह गर्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। मैले यहाँ हाम्रो चन्द्र सर एउटा साहित्यकार पनि हुनुहुन्छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँलाई यो मिडिया मार्फत थामी समुदायको भाषा, धर्म, संस्कृति र अहिले चाहिँ तपाईँको चाहिँ राजनीतिक अधिकारमा के थामी समुदायले कस्तो भूमिका निर्वाह गरेको छ भन्ने विषयमा चाहिँ उजागर गरिदिनु भएको छ। यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र नेपाल सरकार र सङ्घ संस्था गैर सरकारी संस्थाहरूलाई पनि के भन्न चाहन्छु भने थामी समुदाय एउटा अल्पसङ्ख्यक समुदाय हो। यसको राज्यको हरेक निकायमा थामी समुदायको प्रतिनिधित्व होस्, रोजगारमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस् या चाहिँ राजनीतिक दलमा चाहिँ उहाँहरूको एउटा चाहिँ ओहदामा राम्रो ओहदासम्म पुग्नको लागि चाहिँ राम्रो भूमिका निर्वाह गर्न चाहिँ के अरे अनुरोध गर्न चाहन्छु, गराउन चाहनुहोस् भनेर। र अहिले आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ चाहिँ तपाईँको तिहार, छठ लगायतको नेपाल सम्बत र हाम्रो उधौली समेतको चाहिँ पर्वलाई चाहिँ पर्वबाट चाहिँ यहाँ सम्पूर्ण नेपालीवासी र विदेशमा रहनुहुने, देशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। हवस् त, अब हामीले बिदा माग्नुपर्छ। आज हामी थामी समाजको यो भूमि स्थानमा आयौँ, यहाँका गुरुजीसँग भेट गऱ्यौँ, पूर्व केन्द्रीय उपाध्यक्षसँग भेट गऱ्यौँ, सामाजिक अभियन्तासँग हाम्रो भेट भयो। अहिलेको पछिल्लो जनगणनामा करिब करिब 32,000 जनसङ्ख्या रहेको थामी समुदायको उन्नति रहोस्, शिक्षा, सभ्यता, संस्कृति, कला र परम्परामा आफ्नो जीवन समर्पण गर्ने, मुलुकको स्वतन्त्रता र स्वाधीनताका लागि रगत बगाउने एउटा जाति र समुदायको पहिचान भएको बहुचर्चित यो जाति तर अल्पसङ्ख्यक रहेको हुँदा यो जातिको उत्थान र विकासका निमित्त हामी जो जहाँ छौँ सबैको साथ, सबैको सहयोग रहोस्। मूलत स्थानीय तह, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले यसमा नजर राख्न सकोस् भन्ने शुभेच्छा समेत राख्दै तपाईँहरूलाई सुस्वास्थ्य, र मङ्गलमय कामना गर्दै विजयादशमी 2080 को यो पावन अवसरमा यहाँहरूको यो स्थानमा आएर हामीले दुई शब्द राख्ने, यहाँहरूको बारेमा थोरै चर्चा गर्ने अवसर दिनुभएकोमा थामी समाजलाई धेरै धेरै धन्यवाद दिँदै अब बिदा मागौँ होला। हस्, नमस्ते।
अन्तिममा।